हेलो एभ्रिवान, सबैलाई स्वागत छ लेसन 35 मा। आज हामी लेसन 35 को भोक्याबुलरीको बारेमा पहिला चर्चा गर्नेछौँ र यो भोक्याबुलरीको भिडियो हेरिसकेपछि तपाईहरुलाई ग्रामरको भिडियोहरू पढ्नको लागि धेरै सहज हुन्छ भन्ने चाहिँ मैले मानेको छु। ल सुरु गरौँ है त। जापानिज भोक्याबुलरीलाई नेपाली भाषामा उल्था र इक्जाम्पल सहित तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। सबैभन्दा पहिले साकिमास। साकिमास भनेको फुल्छ, फुल फुल्नुलाई साकिमास भन्ने गरिन्छ। हारुनी नारुतो हानागा साकिमास, हारुनी नारुतो हानागा साकिमास, वसन्त ऋतु आउँदा फुल फुल्छ भन्ने अर्थ भयो। खावारिमास। खावारिमास भनेको परिवर्तन हुनु, परिवर्तन हुनुलाई खावारिमास भनिन्छ। जिखानगा ताचुतो हितोनो इकेनगा खावारिमास, हैन? जिखानगा ताचु भनेको समय बित्नु भन्ने अर्थ हुन्छ। समय बित्दै जाँदा मानिसको विचार परिवर्तन हुन्छ भन्ने अर्थ दियो। जिखानगा ताचुतो हितोनो इकेनगा खावारिमास, विचारलाई इकेन पनि भन्ने गरिन्छ। कोमारिमास। कोमारिमास भनेको अप्ठ्यारो पर्छ, यसले गाह्रो पार्छ भन्ने अर्थ दिन्छ है त। ओखाने ओ वासुरेते कोमारिमास्ता, ओखाने ओ वासुरेते कोमारिमास्ता मतलब पैसा बिर्सिएर अप्ठ्यारो पर्यो, हैन? किनमेल गर्न मिलेन, केही गर्न मिलेन, हैन? त्यसले गर्दा अप्ठ्यारो पर्यो भन्ने अर्थ दियो। अर्को छ चुकेमास। चुकेमास भनेको अङ्कित गर्छु, टाँस्छु भन्ने अर्थ हुन्छ है त। यो चुकेमासको धेरै अर्थहरू लाग्छ। तपाईले कतै जस्तै तरकारीहरूमा ससहरू हाल्नु, मसलाहरू हाल्नु, त्यति बेला पनि चुकेमास भन्न सकिन्छ। तर यहाँ चाहिँ के हुन्छ भने अङ्कित गर्नु, कतै हैन गोलो लगाउनु, राइट चिन्ह लगाउनु जस्ता शब्दहरूमा पनि चुकेमासको अर्थ दिन सकिन्छ। जस्तै सेइखाइ नो कोताए नि मारु ओ चुकेमास। सेइखाइ भनेको के त भन्दा सही उत्तर, हैन? सही उत्तरमा चाहिँ गोलो चिन्ह लगाउँछु भन्दा मारु हो चुकेमास, चिन्ह लगाउँछु, हैन? सेइखाइ नो कोताए नि मारु ओ चुकेमास। अर्को छ हिरोइमास। हिरोइमास भनेको उठाउँछु है त। उठाउनु, टिप्नु पनि भन्न सकिन्छ। जस्तै पिकअप गर्नु, मिचिदे साइफु ओ हिरोइमास्ता, बाटोमा वालेट उठाए, पर्स उठाए भन्ने अर्थ हुन्छ। जस्तो हामी कहिलेकाहीँ घर वरिपरिका फोहोरहरू पनि टिप्छौँ, फाल्छौँ, मिलाउँछौँ नि, हैन? जस्तो भुइँमा खसेका फोहोरहरूलाई उठाउनुलाई पनि हिरोइमास भनेर भनिन्छ। अर्को छ खाकारीमास। खाकारीमास भनेको फोन लगाउँदाखेरि सम्पर्क हुन्छ, समय लाग्छ भन्दाखेरि पनि खाकारीमासको प्रयोग गरिन्छ। जिखानगा खाकारीमास, देनवागा खाकारीमास, फोन लाग्छ, समय लाग्छ, हैन? जस्तै देनवागा खाकारीमास, फोन लाग्छ, जिखानगा खाकारीमास भन्यो भने समय लाग्छ भन्ने अर्थ हुने भयो। राकु। राकु भनेको सजिलो, सहज भन्ने अर्थ हुन्छ र आरामदायी पनि भनिन्छ है। आरामदायी सोफा भन्नु पर्यो भने राकु भनेर भन्न सकियो है त। कम्फर्टेबल। कोनो सिगोतो वा राकु देश, यो काम सजिलो छ। राकु है धेरै नै बढी नै युज हुन्छ है जापानमा। राकुको यो प्रयोग चाहिँ एकदमै बढी हुन्छ। अर्को छ तादासी। तादासी भनेको सही, ठिक भन्ने अर्थ हुन्छ। करेक्ट, राइट भन्छ। तादासी कोताए ओ एरान्दे कुदासाई, सही उत्तर चयन गर्नुहोस्, मतलब छान्नुहोस् पनि भन्न सकिन्छ तादासी। अर्को छ मेजुरासी। मेजुरासी भनेको अलि फरक खालको, दुर्लभ खालकोलाई मेजुरासी भनिन्छ। कोरेवा मेजुरासी होन्देस, यो दुर्लभ किताब हो, हैन? कोरेवा मेजुरासी होन्देस भनेर भन्न सकियो। काता, हामीले लेसन 1 मा पनि पढेका थियौँ काता भनेर है त। व्यक्तिलाई हितोको यो पोलाइट फर्म पनि हो, सम्मानजनक रूपमा काता भनेर भनिन्छ। हितोको सम्मानजनक हो काता। आनोकाता वा सेन्सेई देश, उहाँ गुरु हुनुहुन्छ, शिक्षक हुनुहुन्छ भनेर भन्न सकियो। अर्को छ मुको। मुको भनिन्छ। मुको लेखे तापनि ऊ चाहिँ त्यति उच्चारणमा नआउने भएर मुको भनेर भन्ने गरिन्छ।
ऊ त्यहाँ पर अर्कोपट्टि भन्दा अलि परको कुराहरूलाई देखाउँदा मुको भनिन्छ। पर हैन, उतातिर त्यतातिर भन्दा मुको नि खावा गा आरिमास हैन, त्यहाँ पर खोला छ भन्नुपर्दा मुको नि खावा गा आरिमास। सीमा, सीमा भनेको टापु है त। निहोन वा सीमागुनी देश भन्छ। सीमागुनी लेखेको छ, गुनीको अर्थ कुनी नै हुन्छ है त। कुनी र गुनी एउटै हो, तर कुनै पनि अर्को नाउनसँग जोडिएर आउँछ भने त्यति बेला तेन तेनको प्रयोग बढी हुने भएको हुनाले जापान टापु राष्ट्र हो हैन, टापु भएको देश हो भन्दाखेरि के भनिन्छ त? निहोन वा सीमागुनी देश। मुरा, मुरा भनेको गाउँ। वातासी वा चिसाना मुरानी सुन्दैमास, म सानो गाउँमा बस्छु। अर्को छ मिनातो। मिनातो भनेको बन्दरगाह, पोर्टलाई मिनातो भनेर भनिन्छ। ओकी फुनेगा मिनातो नि चुकिमास्ता हैन। ओकी फुने भनेको के त? ठुलो पानी जहाज कहाँ पुग्यो त? बन्दरगाहमा पुग्यो, आइपुग्यो भन्ने अर्थ हुन्छ। ठुलो पानी जहाज बन्दरगाहमा आइपुग्यो। ओकी फुनेगा मिनातो नि चुकिमास्ता। किन्ज्यो, किन्ज्यो भनेको छिमेक भन्ने अर्थ हुन्छ, वरपर। छिमेकलाई किन्ज्यो भनिन्छ। किन्ज्यो नो हितो तो हानासिमास्ता, छिमेकीसँग कुरा गरे। अर्को छ ओकुज्यो। ओकुज्यो भनेको छत, घरको छतलाई ओकुज्यो भन्ने गरिन्छ। ओकुज्यो दे सोरा हो मिमास्ता। ओकुज्यो छतबाट, छतमा गएर आकाश हेरे हैन, छतबाट आकाश हेरे भनेर भन्न सकियो। अर्को छ खाइगाई। खाइगाई भनेको विदेश, विदेशलाई खाइगाई भनिन्छ। खाइगाई दे हातारा किताई देश हैन, विदेशमा काम गर्न चाहन्छु भन्दा खाइगाई दे हातारा किताई देश भन्न सकिन्छ। अर्को छ यामा नोबोरी। तपाईहरुलाई यसको अर्थ थाहा भइसक्यो। यामा भनेको पहाड हो हैन, नोबोरी भनेको चढ्नु, पर्वतारोहण भनेर भन्छ, पहाड चढ्ने काम हैन। यामा नोबोरीका सुकी देश हैन, पर्वतारोहण गर्न मनपर्छ अथवा पर्वतारोहण मनपर्छ भन्ने अर्थ हुन्छ। हाइकिङ, हाइकिङ भनेको पनि हाइकिङ हो है त। यामादे हाइकिङ हो सिमास्ता, पहाडमा हाइकिङ गरे। अर्को हेरौँ किखाई। किखाई भनेको अवसर है त। हामीले जिको सेउखाईहरूको प्रयोग गर्दाखेरि पनि जिको सेउखाई भन्दा पनि यस्तो अवसर दिनुभएकोमा धन्यवाद भन्दाखेरि कुनै यौना किखाई हो इतादाकी माकोतो नि आरिगातो गोजाइमास भनेर पढ्थ्यौँ नि है। हो त्यसरी नै किखाईको अर्थ अवसर भन्ने हुन्छ। कोरेवा ई किखाई देश, कोरेवा ई किखाई देश, यो राम्रो अवसर हो। क्योखा, क्योखा भनेको अनुमति, अनुमतिलाई क्योखा भन्छ, पर्मिसन है त। सेन्सेई नि क्योखा हो मोराइमास्ता, सेन्सेई नि क्योखा हो मोराइमास्ता, गुरुबाट अनुमति पाएँ। क्योखा भनेको अनुमति। मारु, मारु भनेको जापानी भाषामा गोलो भन्ने अर्थ हुन्छ, गोलो वृत्त भनेर है। हामीले यो त सुरुमै पढ्यौँ, हिरागाना कातागाना पढ्दा पनि तेन तेन र मारु भनेर पढेका थियौँ नि है। हो यो मारु भनेको गोलो वृत्त भन्ने अर्थ हुन्छ। मारु हो खाइते कुदासाई हैन, गोलो बनाएर लेख्नुहोस् अथवा मारु हो खाइते कुदासाई भन्ने अर्थ हुने भयो। सोसा, सोसा भनेको सञ्चालन, एउटा अपरेसन भन्ने अर्थ हुन्छ। कोनो किखाई नो सोसा वा खान्तान देश, यो मेसिनको सञ्चालन सजिलो छ भनेर भन्न सकियो। हो हो, हो होउलाई विधि अथवा तरिका भनिन्छ। हो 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 भनिन्छ। मेथड, ई बेन्क्यो नो हो हो ओ सिरिताई देश हो हो भन्छ हैन। हो हो ओ सिरिताई देश भन्ने के त भन्दा हो राम्रो पढ्ने तरिका विधि चाहिँ जान्न चाहन्छु भन्दा ई बेन्क्यो नो हो हो ओ सिरिताई देश भन्न सकियो।
अर्को छ सेचुबी भनेको सुविधा अथवा उपकरण भन्ने अर्थ हुन्छ है त, फ्यासिलिटिज पनि हुन्छ। कोनो होटेल वा सेचुबी गा इई देश, यो होटेलमा राम्रो सुविधा छ हैन भनेर भन्न सकियो। खातेन, खातेन भनेको पर्दा है, यो कार्टेन भन्छौँ, इङ्ग्लिसबाट आएको हो। आतारासी खातेन हो खाइमास्ता, नयाँ पर्दा किने। अर्को छ हिमो। हिमो भनेको डोरी अथवा तुना पनि हुन्छ है। डोरीलाई प्रायःसो हिमो भन्ने गरिन्छ। कुचुनो हिमो ओ मुसुबिमास हैन, मुसुबिमास भनेको बाँध्नु, बाँध्नुलाई मुसुबिमास भन्छ है। नयाँ शब्दको अर्थ पनि यहाँ जानियो। कुचुनो हिमो ओ मुसुबिमास, जुत्ताको तुना बाँध्छु भन्दा मुसुबिमास हैन। हो, हामीले जस्तो कुनै पनि डोरीले केही कुरालाई बाँध्छौँ भने, बाँध्ने काम गर्छौँ भने त्यसलाई मुसुबिमास भन्छौँ है त। मुसुन्दे कुदासाई भन्यो भने बाँध्नु पर्यो। फुता, फुता भनेको ढकनी अथवा टोपीलाई फुता भनिन्छ है त। अब नर्मल्ली बिर्को भन्न पनि मिल्छ, कतै बिर्को, कतै ढकनी, कतै क्याप है, यसको आफ्नो आफ्नो अर्थ हुन्छ, तर जे भए पनि ढाक्ने कुरालाई फुता भनेर भनिन्छ। टोपी भन्नाले हामीले लगाउने बौसीवाला क्यापवाला टोपी होइन, कुनै पनि वस्तुलाई छोप्नको लागि युज हुने टोपीलाई फुता भनिन्छ है त। बिन्नो फुता हो सिमेते कुदासाई, बिन भनेको के त? सिसा हैन, सिसा बोतल हुन्छ नि, सिसाको बोतलको ढकनी बन्द गर्नुहोस्, बिर्को लगाउनुहोस् भन्दा बिन्नो फुता हो सिमेते कुदासाई। हा, हा भनेको पात, र अर्को हा भनेको के हुन्छ? दाँत पनि हुन्छ, तर यहाँ हा भनेको पात है त। आकिनी नारुतो किनो हागा ओचिमास, शरद ऋतु आउँदा रुखका पातहरू झर्छन्। क्योकु, क्योकु भनेको सङ्गीत भन्ने अर्थ हुन्छ। अ पिस अफ म्युजिक भन्छ, एउटा सङ्गीतको टुक्रा पनि भनिन्छ। सुकिना क्योकु हो किकिमास, मनपर्ने सङ्गीत सुन्छु भन्दा सुकिना क्योकु हो किकिमास भन्न सकियो। अर्को छ तानोसिमी। तानोसी भनेको के हो त? रमाइलो हो। तानोसिमी भनेको मजा, आनन्द, अपेक्षा भन्ने अर्थ हुन्छ। आसितानो र्योको वा तानोसिमी देश, भोलिको यात्रा मजा हुनेछ हैन, आनन्द हुनेछ, रमाइलो हुनेछ भन्ने अर्थ हुने भयो। मोत्तो, मोत्तो भनेको अझै, थप भन्ने अर्थ हुन्छ, मोर। मोत्तो बेन्क्यो सिताइदेश हैन, अझै अध्ययन गर्न चाहन्छु, अझै धेरै अध्ययन गर्न चाहन्छु भन्दा मोत्तो बेन्क्यो सिताइदेश। हाजिमेनी, हाजिमेनी भनेको सुरुमा, प्रारम्भमा भन्ने अर्थ हुन्छ। हाजिमेनी जिको स्योखाई ओसिमास, सुरुमा परिचय दिन्छु भन्दा हाजिमेनी जिको स्योखाई ओसिमास। कोरेदे ओवारिमास हैन, कोरेदे ओवारिमास भनेको कस्तो अवस्थामा हुन्छ भने प्रायःजसो कुनै कार्यक्रमहरू अब यतिमै टुङ्ग्याउँछु, सक्याउँछु भनेर भन्दा कोरेदे ओवारिमास भनिन्छ। आफ्नो विचारहरू, आफ्ना कुराहरू सकाउँदा पनि कोरेदे ओवारिमास भन्न सकिन्छ। जिउग्यो वा कोरेदे ओवारिमास हैन, जिउग्यो भनेको के हो त? कक्षा, क्लास यहीँ समाप्त हुन्छ भन्दा जिउग्यो वा कोरेदे ओवारिमास। सोरेनारा, सोरेनारा भनेको त्यसो भए, यता सोरेनारा वातासी गा इकिमास, त्यसो भए म जान्छु। सोरेनारा त्यसो हो भने, त्यसो भए म जान्छु भन्दा सोरेनाराको प्रयोग गर्न सकिन्छ। अर्को छ याकोबासु है त। याकोबासु भनेको नाइट बसलाई याकोबासु भन्ने गरिन्छ। याकोबासु दे टोक्यो नि इकिमास हैन, के त भन्दा रात्रि बसमा टोकियो जान्छु। याकोबासु दे टोकियो नि इकिमास, टोकियो ए इकिमास हैन, रात्रि बसमा टोकियोतिर जान्छु अथवा टोकियो जान्छु भन्न सकियो। अर्को छ र्योकोस्या। र्योकोस्या भनेको यात्रा एजेन्सी, ट्राभल एजेन्सीलाई र्योकोस्या भनेर भनिन्छ। र्योकोस्या दे चिकेत्तो खाइमास्ता हैन, र्योकोस्या दे चिकेत्तो खाइमास्ता, यात्रा एजेन्सी, ट्राभल एजेन्सीबाट टिकट किने भन्दा र्योकोस्या दे चिकेत्तो खाइमास्ता भन्न सकियो।
कुवासी भन्छ। कुवासी भनेको विस्तृत हैन, स्पष्ट, डिटेलमा, डिटेल भन्दा कुवासी भन्छ। यसमा चाहिँ प्रायः जसो कुराकानीहरू कुवासी हानासी भन्यो भने के त डिटेलमा कुराकानी भन्न सकिन्छ। कुवासी सेचुमे ओस्ते कुदासाई भनेको विस्तृत स्पष्ट व्याख्या गर्नुहोस्, डिटेलमा भन्नुहोस् भन्दा कुवासी सेचुमे ओ स्ते कुदासाई भन्न सकिन्छ। अर्को छ सुकिज्यो। सुकिज्यो भनेको स्की मैदान हैन, जुन स्केटिङ गर्ने, स्किइङ गर्ने ठाउँ हुन्छ त्यो ठाउँलाई स्किज्यो भनेर भनिन्छ। स्की रिसोर्ट हैन अथवा स्की ग्राउन्ड भन्छ। फुयुनी सुकिज्यो ए इकिमास, फुयुनी सुकिज्यो ए इकिमास। जाडोमा के गर्छु त? स्की मैदानमा जान्छु अथवा स्की रिसोर्टमा जान्छु। अर्को छ सिउ। सिउ भनेको रातो रङ, रातो रङलाई सिउ भन्छ। कोनो फुकुवा सिउ देश, यो लुगा रातो छ। आखाइ पनि भन्छ, सिउ पनि भन्छ है त। अर्को छ माजिवारी मास भनेको सङ्गत गर्नु अथवा सङ्गत बढाउनुलाई माजिवारी मास भनिन्छ। तोमोदाची तो योकु माजिवारी मास हैन, साथीसँग धेरै सङ्गत गर्छु, सङ्गत बढाउँछु। अर्को छ कोतोवाजा। कोतोवाजा भनेको उखान भनाइहरूलाई कोतोवाजा भनेर भनिन्छ। उखान भनाइ। निहोन्नो कोतोवाजा ओ मानाबिमास्ता, जापानी उखान सिके भन्दा निहोन्नो कोतोवाजा ओ मानाबिमास्ता भन्न सकियो। अर्को छ नाकायोकु सिमास। नाकायोकु सिमास भनेको राम्रो सम्बन्ध राख्नुलाई नाकायोकु सिमास भनिन्छ हैन। तोमोदाची तो नाकायोकु सिमास, साथीसँग राम्रो सम्बन्ध राख्छु। अर्को छ हिचुयो। हिचुयो भनेको आवश्यक जरुरी कुरालाई हिचुयो भनिन्छ, नेसेसरी। के छ भने बेङ्क्योनी हिचुयो ना होन ओ खाइमास्ता बेन्क्योनी, अध्ययनका लागि आवश्यक किताब किने। यति भन्दै आजको लेसन 35 को भोक्याबुलरी यहीँ सकिन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया हाम्रो भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोला र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि थिच्न नबिर्सनुहोला। यति भन्दै आजको लेसन 35 को भोक्याबुलरी यहीँ सकिन्छ। जापानिज गुरु च्यानलका साथमा रहनुहोला। हवस् त, धन्यवाद।